त्यसलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ होला हामी नेपालले पनि भन्ने मलाई लाग्छ। विशेष गरिकन शैक्षिक योग्यता भन्ने कुरा पहिलो आउँछ जस्तो लाग्छ मलाई संसारभरिकै प्र्याक्टिस हेर्दाखेरि। दोस्रो कुटनीतिक अनुभवको कुराहरू आउँछ, कुटनीतिक अनुभव भएन भने त्यसले काम गर्दैन जस्तो लाग्छ मलाई भने। अर्को राजनीतिक र प्रशासनिक चाहिँ एउटा दक्षताको कुरा पनि हुन्छ, देशप्रेम, देशको चाहिँ नेसनल इन्ट्रेस्टको चाहिँ सन्दर्भमा चाहिँ एकदम क्लियर भिजन भएको मानिसहरू जस्ता क्राइटेरियाहरू बनाएर चाहिँ राजदूतको सिलेक्सन जस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बेसिकल्ली मेरो विचारमा चाहिँ एउटा यस्तो खालको मापदण्ड बनोस् कि त्यो हरेक मानिसले त्यसलाई ट्रान्सप्यारेन्ट ढङ्गले लेख्न सकोस्, त्यो पारदर्शी होस्, त्यहाँ कुनै बायस वा भेस्टेड इन्ट्रेस्ट वा कसैलाई आफूलाई लागेको भरमा चाहिँ मान्छेहरू सिलेक्सन गर्ने कुराहरू नबनोस् भन्ने एउटा हुन्छ। र अर्को कुरा के पनि हो भन्नुहुन्छ भने यो कुटनैतिक क्षेत्र भनेको चाहिँ सरकारको परिवर्तनसँगै चाहिँ भिजन वा देशको मिसन वा नेसनल इन्ट्रेस्टहरू चाहिँ चेन्ज हुने कुरा होइन। यो यद्यपि नेतृत्वको हिसाबमा तलमाथि पर्दछ, सरकारकोहरूको परिवर्तनसँगै देशको कुटनैतिक डिप्लोमेटिक चाहिँ कुराहरू तलमाथि पर्नु हुँदैन। त्यो एक किसिमको चाहिँ नि हो, समयअनुसार केही गतिशील प्रक्रिया अवश्य पनि हो, त्यहाँ कतिपय डाइनामिजमहरू हुन्छ नै, तर मूलभूत प्रश्नहरूमा चाहिँ देशको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिन्छ, देशको एउटा चाहिँ नेसनल कन्सेन्सस जुन भन्छ त्यसलाई चाहिँ क्रिएट गर्ने कुरा प्रमुख हो जस्तो मलाई लाग्छ। र अर्को पक्ष के हो भने राजदूतको अथवा चाहिँ डिप्लोमेटिक मिसनमा जाने व्यक्तित्वहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टको पोलिटिकल जुन अन्डरस्ट्यान्डिङ हुन्छ, पोलिटिकल स्ट्यान्ड हुन्छ, will power हुन्छ, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने मान्छेहरू पनि हुन्छ नै। संसारभरिकै प्र्याक्टिस हेर्दा पनि हामी के पाउँछौँ भने एउटा परीक्षाहरू उत्तीर्ण नगरिकन चाहिँ करिब करिब डिप्लोमेटिक चाहिँ मिसनमा मान्छेहरू आउनु हुँदैन। हामी हाम्रै छिमेकी राष्ट्र भारतको कुरा हेरौँ, चाइना वा हामी अहिले अमेरिकाको कुरा हेरौँ, अरू विभिन्न देशहरूमा पनि एउटा फरेन एफेयर्ससँग सम्बन्धित परीक्षा पास गरेर चाहिँ सम्बन्धित चाहिँ काममा जानुहुन्छ, त्यहीँभित्रका मान्छेहरूबाट मात्रै अनि त्यसपछि नियुक्ति गर्ने एउटा प्रक्रिया पनि रहन्छ। त्यस कारणले हाम्रो नेपालको आफ्नो प्र्याक्टिस के छ भन्नुहुन्छ भने विगतदेखि नै एउटा करियर डिप्लोमेट्सहरू र त्यसपछि अलिक पोलिटिकल डिप्लोमेट्सहरूको बिचमा सन्तुलन गर्दै चाहिँ नेपालबाट चाहिँ त्यो दर्ता के अरे नियुक्ति गर्ने कुराहरू अहिलेसम्म भइआएको छ। अब मलाई लाग्छ देशको आवश्यकता अनुसार अब त्यति मात्रै पुग्दैन, अहिलेको इन्फर्मेसन टेक्नोलोजीलाई राम्रोसँग चिनेको नेपालका चाहिँ विभिन्न शक्तिहरूमध्ये सौम्य शक्ति, म एउटा अलिकति सौम्य शक्तिसँग सम्बन्धित पनि अथवा सफ्ट पावरसँग सम्बन्धित पनि अध्ययन गरेको विद्यार्थी भएको नाताले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई देखाउने भनेको विशेष गरिकन चाहिँ सफ्ट पावरको दृष्टिकोणबाट बढी देखाउन सक्दछ, आफ्नो पहिचान बनाउन सक्छ, हाम्रो कल्चर, हाम्रो फरेन पोलिसी र त्यसपछि हाम्रो चाहिँ पोलिटिकल भ्यालुजहरू, हाम्रो यहाँको चाहिँ नेचुरल रिसोर्सेसहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ परिचालन गर्न सक्ने एउटा अन्डरस्ट्यान्डिङ भएका मानिसहरूको समूह भयो भनेदेखि मलाई लाग्छ अहिलेको जनताको चाहनाहरूलाई पनि त्यसले एड्रेस गर्न सक्छ जस्तो मलाई लाग्दछ। त्यस कारणले अहिलेको जमाना पनि त्यस्तै भएको जस्तो लाग्छ। खास गरी हुन त 1990 पछि कुरा हो यो। अहिलेको जमाना के छ भन्दाखेरि चाहिँ कुनै पनि देशको आइडेन्टिटी गर्नको लागि चाहिँ, पहिचान गर्नको लागि चाहिँ मूलभूत रूपमा अहिले सौम्य शक्तिहरूलाई कसरी परिचालन गरिएको छ, सफ्ट पावरलाई कसरी परिचालन गरेको छ कुनै देशले, त्यसमा भर पर्छ। हजुरहरूलाई एउटा डेटाकै कुरा गरौँ। हामी अहिले नेपाली चाहिँ विद्यार्थीहरू उदाहरणका लागि अस्ट्रेलियाको चाहिँ थर्ड लार्जेस्ट इन्टरनेसनल कम्युनिटी हो अस्ट्रेलियामा। हामी यति सानो जनसङ्ख्यामा छौँ। हाम्रो दक्षिणतिर चाहिँ करिब 145 करोडको जनसङ्ख्या छ, उत्तरतिर पनि करिब 142-43 करोडको जनसङ्ख्या छ। त्यो जनसङ्ख्याबाट गएको अनुपातको तुलनामा हेर्दा हाम्रो जम्मा 3 करोड पनि नपुगेको जनसङ्ख्याबाट गएका विद्यार्थीहरूको सङ्ख्या थर्ड लार्जेस्ट चाहिँ कम्युनिटी हो अस्ट्रेलियामा अहिले। त्यसै गरी जापानमा हेर्नुहुन्छ भने विगत 5 वर्षसम्म हामी थर्ड इन्टरनेसनल कम्युनिटी थियो विद्यार्थीहरूको, अहिले हामी सेकेन्ड पोजिसनमा उक्लिसकेका छ। जापानमा नेपाली विद्यार्थीहरू विदेशबाट जानेहरूमध्ये सबैभन्दा बढी जाने नेपालीबाट भनौँ न दोस्रो ठुलो चाहिँ हाम्रो नेपालीहरूको चाहिँ स्टाटस छ चाइनिज विद्यार्थीहरूपछि। यसरी हेर्दा मलाई लाग्छ अब एजुकेसनल एक्सचेन्जका कुराहरू र उनीहरूको वेलफेयरको बारेमा राम्रोसँग कुरा गर्न सक्ने मान्छेहरूको आवश्यकता छ। परम्परागत र पुरानो कुराहरू मात्रै लिएर अहिलेको डिप्लोमेसीले काम गर्छ जस्तो लाग्दैन नेपाली स्टेक होल्डरहरूको हितमा। त्यस कारणले गर्दाखेरि अलिकति मेरो विचारमा यो दृष्टिकोणबाट अलिकति काम गर्न सक्ने ढङ्गले सरकारले पनि सोच्नुपर्छ, आम नागरिकले पनि त्यो अनुसार सोच्नुपर्छ। हामी एउटा अध्येताहरूले भन्ने यही कुरा हो, धेरै बढी पोलिटिकल तपाईँको कुराहरूबाट इन्फ्लुएन्स भएर भन्दा पनि यो तेरो मेरो भनेर चाहिँ पोलिटिकल चाहिँ तपाईँको डिभेटेड भएर जानुभन्दा पनि मलाई लाग्छ नेसनल कन्सेन्ससलाई ठिक ढङ्गले चाहिँ लान सक्ने सरकारले पनि, सरकार प्रतिपक्ष देखि लिएर देशका चाहिँ जति पनि शक्तिहरू छन्, सुरक्षा संयन्त्र लगायतको सबैको एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ इन्टरनेसनल हाम्रो चाहिँ नेसनल पोलिसी बन्नुपर्छ, बन्छ, त्यसलाई अपडेटेड गर्नुपर्दछ र त्यसलाई चाहिँ एक्जिक्युट गर्ने ढङ्गले, फेसिलिटेट गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नुपर्दछ। यो दिशामा नै सबै पत्रकार मित्रहरू, सबै चाहिँ विषयविज्ञहरू, अध्येताहरू सबैले त्यसमा एउटा चाहिँ नेसनल कन्सोलिडेसनको कुरा अथवा एकताको कुरा चाहिँ आवश्यकता हुन्छ। हामी देशभित्रको पोलिटिकल कुराहरूमा चाहिँ यो त्यो पार्टी, यो विङ्स, त्यो विङ्स यस्तो हुन सक्दछ, तर जब हामी फरेन पोलिसीको कुरा गर्दछौँ, विदेशी कुटनीति निकासको हाम्रो कुरा गर्दछौँ, त्यति बेला हामी सबैलाई के चाहिन्छ भन्दा नेसनल एउटा चाहिँ नि एकताको कुरा चाहिन्छ, राष्ट्रिय एकताको कुरा चाहिन्छ। त्यो दिशामा जानको लागि सरकारलाई पनि बल दिनुपर्ने हुन्छ, सबै नागरिकले पनि, सरकारले पनि नेसनल आवश्यकता के हो त्यो खुट्याएर त्यसलाई चाहिँ नि अगाडि बढाउने गरी चाहिँ त्यस्तो खालको ह्युमन रिसोर्सहरूको चाहिँ चयन गर्न सक्यो भने देशको लागि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। सायद योभन्दा बढी मैले त्यति भन्नुपर्ने अहिले कुरा केही लेखेको छैन।